अब आजबाट हामी श्री नारद भक्ति सूत्रम को विचार गर्छौं। भक्ति सूत्रम। अब हामी अस्ति भागवत कक्षा सुरु भएदेखि फेरि हाम्रो विचारधारा अलिकति भक्तिमय अलिक भइरहेछ, प्रेममय, आनन्दमय। र भागवतले पनि प्रतिपादन के गर्दैछ भने भक्ति नै सार हो। के भनिँदैछ? भक्ति नै कलियुगमा कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः। अब सिद्धान्त कौमुदी अध्ययन गरिसकेपछि भाष्यादि अध्ययन गरे जस्तो श्रीमद् भागवतको साथमा भक्तिका पोषक अन्य ग्रन्थहरू हुँदछन्। जस्तो घर बनाइसकेपछि त्यो घरलाई मान्छेले डेकोरेसन गर्छन् नि, घर मात्रै बनाएर त भएन, भित्तामा कस्तो रङ लाउने, कस्ता बुट्टाहरू कुद्ने, कस्ता किसिमका फर्निचरहरू त्यसमा प्रयोग गर्नेमा पनि मनुष्यले ठुलो विचार गर्छ। त्यस्तै भक्ति गर्ने भन्दा भक्ति त भक्ति, कस्तो भक्ति, के भक्ति, कसरी भक्ति, के का लागि भक्ति, किन भक्ति, को भक्त, कुराहरू छन् नि त यहाँ पनि। त नागेशले भने जस्तै विचारै गरिसकेपछि किन अलिकति विचार गर्नु, तद्विषयमा अलिक विचार गरौँ, विभिन्न प्रकारले विचार गरौँ। किनभने पूर्वाचार्यहरूको पनि सम्मति के छ भने भगवानकै विषयमा मनुष्यको 100% विचार केन्द्रित हुनुपर्छ। अनन्यको कुरो हामीले गीता पढ्दा पनि गऱ्यौँ नि, हो। अनन्यश्चिन्तयन्तो माम ये जना पर्युपासते। अनन्य चिन्तन र अनन्य उपासना जसले मलाई गर्छ त्यो मेरो प्रिय हो, त्यसको म योगक्षेम वहन गर्छु भन्नुभयो भगवानले। न अन्य अनन्य। र भक्ति भगवान भागवतदेखि बाहेक समय बचिसक्दा जीवले के गर्दो रहेछ? अन्य चिन्तन गरिहाल्छ। के के सोध्छ, के के सुन्छ, के पढ्छ, विषयान्तर हुन्छ। र विषयान्तर हुनु भनेकै स्वाभाविक रूपमा चित्तमा मनमा अनेक विकारहरूलाई ग्रहण गर्नु हो। अन्य विषय छुनु, स्पर्श गर्नु, चलाउनु भनेकै जीव विकृत हुनु हो। त्यसकारणले गर्दा यथासम्भव साधकले भगवान निकट हुने कोसिस गर्नुपर्छ हो। र भरिसके भक्तिसूत्रको आधारमा भक्तिशास्त्रहरूकै अनुशीलनमा शास्त्रको साधकको मति घुमिरहोस् भन्ने उद्देश्यले हामीले भागवत पढिरहँदा फेरि भक्तिसूत्रलाई पनि जोडेका हौँ। र श्री नारद भक्तिसूत्रम, नारद भक्तिसूत्रम यसको इतिहास सर्वप्रथम श्री नारदजीले रचना गर्नुभयो। कहिले कुन कालमा रचना गर्नुभयो भन्ने यी सूत्रहरूको प्राप्त हुँदैन, किनभने ज्ञानीजनहरू काललाई महत्त्व पनि दिँदैनन्। सुन कुन खानीबाट आएको हो, अफ्रिकाबाट आएको हो कि अमेरिकाले पठाएको हो कि उति पहाड खनेर निकालेको भन्नेमा सुन लाउने मान्छेले ध्यान दिँदैन। सुन चाहिँ हुनु पर्यो, हो कि होइन? खानी सोध्ने गरेको छ, आँप किन्दा अलिअलि सोध्न सकिन्छ कहाँको हो, सिराको हो कि लानको हो कि भनेर। र ज्ञानीजनले राम्रो वस्तु छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। राम्रो वस्तुको गुणधर्म सोधिरहनु, इतिहास सोधिरहनु पर्दैन भक्तिमा। र परीक्षा लेखेर उत्तीर्ण गर्नु पनि छैन भक्तिको। यसमा त डुब्नु छ, सकिनु छ, फेल हुनु छ। यहाँ त भक्तिमा फेल हुनु नै जित्नु हो। भक्तिमा के अरे? फेल हुनु नै पास हुनु हो। ज्ञानमा म जान्ने हुनुपर्छ, म नजान्ने हुनु, म सकिनु, केवल भगवान जान्ने र आज्ञा पालक हुनु नै भक्तिमा पास हुनु हो, उत्कृष्ट हुनु हो। हो, देहाभिमान जब सकिन्छ तब भक्तिको आरम्भ हुन्छ भन्छन् ज्ञानीजनहरू। श्रोता दर्शकहरूलाई पनि यो सानो पुस्तिका गीता प्रेसमा कुनै पनि धार्मिक पुस्तक पसलमा रु 5 भारूमा 8 रुपियाँमा प्राप्त हुन्छ। यसलाई गोजीमा राखेर पाठ गर्ने र यसकै सूत्रहरू, यो नारद भक्ति सूत्र र शाण्डिल्य भक्ति सूत्र, दुईटा भक्ति सूत्र छन् यसभित्र। र हामी नारद भक्ति सूत्रमा विचार गर्छौँ, शाण्डिल्य भक्ति सूत्रलाई आफै स्वाध्याय गर्छौँ। शाण्डिल्य भक्ति सूत्र अलिकति भाष्य परक छ र नारद भक्ति सूत्र अलिकति भावपरक, अधिक प्रेम परक छ। यो उपलब्ध छ। प्रेम दर्शन भनेर अलिक ठुलो व्याख्या गरेको पनि छ गीता प्रेसमा। र वृन्दावनमा अखण्डानन्द सरस्वतीजी महाराजले यसको विशिष्ट व्याख्यान गर्नुभएको छ, पुस्तक छ भक्ति दर्शन भनेर। र यी किताबहरू बजारमा उपलब्ध छन्। प्रेम दर्शन दुर्लभ छ। अखण्डानन्द सरस्वतीजी महाराजको किताब सायद नेपालमा पाइँदैन होला। र प्रेम दर्शन गीता प्रेसमा पनि अलिक ठुलो व्याख्या चाहिएमा पनि उपलब्ध छ विशिष्ट अध्ययनका लागि। र तत्पश्चात अन्य विद्वानहरूले पनि प्रणयन गर्नुभएको भए, लेख्नुभएका भए हुन सक्छन्। त्यो शोधको विषय हो, त्यो अनुसन्धानको विषय हो। र नारद भक्ति सूत्र भनेपछि नारदजीको बारेमा हामीले जान्नु पर्यो। नारदजी को हो भन्दा सृष्टिकर्ता ब्रह्माजीको मानस पुत्र भनेर पुराणहरूमा हामीले सुनेका छौँ। श्री नारदजी भनेको ब्रह्माजीको मानस पुत्र हुनुहुन्छ र उहाँले पहिलो शिक्षा आफ्नै पिता ब्रह्माजीसँग प्राप्त गर्नुभयो र भगवान नरनारायणको पनि उहाँ शिष्य रहनुभयो। श्री नारदजी ब्रह्माजीबाट पनि प्राथमिक शिक्षा ग्रहण गर्नुभयो र नरनारायणको पनि उहाँ शिष्य रहनुभयो। र नारदजीको परिभाषा, नारदजीको व्युत्पत्ति गर्छन् ज्ञानीहरू। नरस्य इदम नारम लिखन्तु, व्युत्पत्तिहरू बोल्दा टिप्ने गर्नु, विशेष अन्य श्लोकहरू बोल्दा विद्यार्थीहरूले टिप्ने गर्नु। नरस्य इदम नारम, नर सम्बन्धी ज्ञान अथवा नरनारायणबाट उपलब्ध जो ज्ञान हो त्यसलाई नार शब्दले ज्ञानीहरूले उल्लेख गर्नुभयो। नरस्य इदम नारम, नर शब्दले कसलाई ग्रहण गर्ने? नरनारायणलाई। नरनारायणबाट प्राप्त ज्ञान नार, नार शब्दको अर्थ। नारम ददाति इति नारद, नारम ज्ञान विशेषम, नरनारायणबाट प्राप्त जो परम ज्ञान हो त्यो ज्ञान ददाति वितरति सर्वान भक्तान इति सर्वेभ्यः भक्तेभ्यः इति नरनारायणबाट प्राप्त जो विशुद्ध ज्ञान हो त्यो ददाति, त्यो जसले दिन्छ त्यो महानुभाव नै नारद हो। अतः नारदजी ज्ञानको दाता हुनुहुन्छ। नारदजीलाई तीन रूपमा अर्थ गरियो, ज्ञानको दाता, ज्ञानको बोधको पनि आचार्य। अर्को परिभाषा गरे ज्ञानीहरूले, नारस्य इदम नारम नर सम्बन्धी यत अज्ञानम, नर सम्बन्धी यत अज्ञानम तत् अज्ञानम द्यति खण्डयति। दो अवखण्डने धातु छ अदादिमा, यसको रूप हुन्छ द्यति हो।
नर सम्बन्धी यत अज्ञान।
यत अज्ञानम तत् द्यति खण्डयति इति नारद। अर्थ के भयो? मनुष्यको हृदयमा जो अज्ञान छ त्यो अज्ञानलाई पनि नार शब्दले सम्बोधन गरियो। तो मनुस्मृतिमा मोह जललाई नार भनिएको छ, आपो नार इति प्रोक्ता हो। त नार शब्दले भक्ति सूत्रमा अज्ञानलाई पनि संकेत गर्यो। मनुष्यको हृदयमा भएको जो नार बराबर अज्ञान छ, त्यो अज्ञानलाई जसले द्यति खण्डयति मिटाउँछ, हटाउँछ, र भक्ति रसको प्रवाह गर्छ त्यो नारद, त्यो व्यक्तित्व, त्यो महानुभाव, त्यो योगी, त्यो साधक नारद हो। मनुष्यको हृदयमा अन्तर्यामी रूपमा विराजमान सत्तालाई पनि नार भनिएको छ। नारा शब्दको अन्य अर्थ के हुन्छ? प्रत्येक मनुष्यको हृदयमा अन्तर्यामी रूपमा विराजमान जो ईश तत्व हो त्यो पनि नारा हो, नारा पदवाच्य हो। र अथवा नराकृति परब्रह्म परमात्मा श्री कृष्ण पीताम्बरधारी श्याम सुन्दरलाई के भनिएको छ? नारा भनिएको छ। र त्यो नारा परब्रह्म परमात्मा श्री कृष्णलाई जसले मनुष्यको हृदयमा स्थापित गर्दछ हो, त्यो व्यक्तित्व, त्यो महानुभाव नारद हो। भर्खरै हामीले भागवतमा पढ्यौँ, जब कलियुग लाग्यो भक्ति वृद्धा भइन् हो, ज्ञान र वैराग्य वृद्ध भए, अनि नारदजीले जनजनको हृदयमा भक्ति स्थापना गर्छु भनेर त्यहाँ प्रतिज्ञा गरेको प्रमाण हामीलाई प्राप्त भयो। त्यहाँ के भन्यो? कलिना सदृश कोपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। कलियुग भन्दा मजा आयो नि, उता भागवत पनि पढ्दै, यता भक्तिसूत्र पनि पढ्दै हो, प्रौढ मनोरमा पनि पढ्दै, परिभाषा पनि पढ्दै, मजा आउँछ क्या हो। एकैचोटि मञ्जुषा पनि पढ्दै, भाष्य पनि पढ्दै, त्यस्तै भागवत पनि पढ्दै, भक्तिसूत्र पनि पढ्दै जाँदा कलिभन्दा उत्तम युग अर्को छैन। तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने, यो नारदजीको प्रतिज्ञा हो नि त भागवतमा। र तपाईलाई म घर घरमा जनजनमा स्थापन गर्छु भन्ने वाक्यले के बुझ्यो भने जसले, जुन व्यक्तित्वले, जुन महानुभावले सुगमतापूर्वक सरलतापूर्वक भक्तिलाई जनजनमा स्थापित गर्दछ, भक्ति धर्मको प्रचार गर्दछ, त्यो व्यक्तित्व महानुभावको हो नारद हो। र नारदलाई यसरी चिन्ने। र नेपाली साहित्यमा अलिकति नारदलाई गलत रूपमा चिनिएको छ, यो खेदको विषय हो। नेपाली भाषाको अध्ययन गर्दा कक्षा 8, 9, 10 मा नारद भनेको चाहिँ अन्य अर्थमा कुराहरू गर्ने, यताउति कुरौटे भन्ने अर्थमा प्रयोग गरिएको छ। यो नेपाल सरकारले शिक्षा शाखाले सच्याउनु पर्छ। नारदलाई त्यस्तो कुरौटे व्यक्तित्व होइन नारद भनेको हो, सनातन धर्मको शिखर व्यक्तित्व, आधार व्यक्तित्व, स्तम्भ व्यक्तित्व हो नारदजी, जसले भागवतलाई अवतरित गराउनुभयो, जसले भक्तिसूत्रको प्रणयन गर्नुभयो, जसले कैयौँ उपनिषदमा आफ्नो ब्रह्म विषयको विचारहरू दिनुभएको छ, कैयौँ परमहंसहरूलाई जसले भक्तिको पथ प्रदर्शन गरेको छ, त्यस्तो भगवत स्वरूप अत्यन्तै उदार व्यक्तित्व हो नारदजी। र उहाँको चरित्रलाई, व्यक्तित्वलाई त्यसरी बुझ्ने परमगुरु नारदजी। कस्तो परमगुरु, परमज्ञानी, परम सहयोगी, परम सरल हो, जसले ध्रुवलाई पनि उपदेश गरेको छ, बालक भनेर हेपेको छैन हो, जसले प्रहलादलाई पनि साथ दिएको छ, यो राक्षसको छोरो हो, यसलाई म किन भन्छु भनेको छैन, जसको दृष्टिमा कुनै विभेदै छैन हो, जसले देवतादेखि लिएर ऋषिदेखि लिएर असुरदेखि लिएर। र नारदजीको चरित्र कस्तो छ भने नारदजी जसकोमा पनि जान सक्नुहुन्छ, पाताल पनि जान सक्नुहुन्छ, स्वर्ग पनि जान सक्नुहुन्छ। नारदजी आउँदा राक्षसहरूले पनि हमला गर्दैनन्, प्रणाम देवर्षि नै भन्छन्। त्यस्तो व्यक्तित्व छ नारदजीको। कि दुष्टभन्दा दुष्ट फटाहरूकामा नारदजी जानुभयो भने पनि उनीहरूले नारदजीलाई आदर गर्छन्, देवताले पनि आदर गर्छन् हो, असुरले पनि आदर गरे र मनुष्यले अन्यले त आदर गर्ने नै भए। त्यस्तो सहज व्यक्तित्व, सार्वभौम व्यक्तित्व हो श्री नारदजी। र नारद शब्दलाई यसरी लिने। र देवर्षि नारदजीको मनमा कसरी यस्तो संकल्प आयो कि म भक्तिलाई प्रचार गर्छु? भक्तिलाई देख्ने बित्तिकै मात्रै आएको हो? भागवतको कथा अनुसार भन्दा पूर्व समयमा श्रीमद् भागवतको द्वितीय स्कन्धमा यो कथा आउँदछ कि नारदजीलाई पिताजीको आज्ञा पनि छ हो। ब्रह्माजीले देवर्षि नारदलाई श्रीमद् भागवतको संक्षिप्त उपदेश गर्नुभयो हो। संक्षिप्त उपदेश भनेको के हो? चतुश्लोकी भागवत, 4 श्लोकको भागवत छ। त्यो अहिले मैले यहाँ भनिनँ। अहमेवासमेवाग्रे नान्यद्यत् सदसत्परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं, त्यो भेटिहालिन्छ। भागवतकै अगाडि टीकामा पनि दिएको होला, नेट उँधो सर्च गर्दा पनि त्यो फुत्त भेटिने सामग्री हो। र यो उपदेश दिइसकेपछि ब्रह्माजीको आदेश छ नारदजीलाई। त्यहाँ के भन्नुभयो भने ब्रह्माजीले यो श्लोकको टुप्पो टिपिराख्नु, इदं भागवतं नाम यन्मे भगवतोदितं संग्रहोऽयं विभूतीनां त्वमेतद्विपुलीकुरु यथा हरौ भगवते नृणां भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति संकल्प्य वर्णय। बाबु, मैले तिमीलाई इदं भागवतम नाम यन्मे भगवतोदितम, यो भगवानबाट प्राप्त गरेको यो जुन भागवत छ यो मैले तिमीलाई पनि भने है। यो परमहंस ब्रह्ममुनिहरूको यो संग्रह हो, विभूति हो, संग्रह हो यम विभूति नाम। भागवत कस्तो ग्रन्थ हो? परमहंस प्रेमी भक्तहरूको जीवन चरित्रको यो संग्रह हो। त्वमेतद् विपुलीकुरु, तिमी यसलाई फैलाऊ हौ, पढाउँदै पर्छ, यो यसको प्रचार गर्नुपर्छ। कसरी प्रचार गर्ने त? भन्दा यथा हरौ भगवती नृणाम भक्तिर्भविष्यति। कसो गर्दा परमात्मा श्री कृष्णमा मनुष्यको हृदयमा भक्ति उत्पन्न हुन्छ त्यसै गर्नु, यसै गर्ने भन्ने छैन। काहीँ भजन गाएर हुन्छ कि, काहीँ नाचेर हुन्छ कि, काहीँ बसेर प्रवचन दिएर हुन्छ कि, होइन, काहीँ गएर कामै गर्न सघाएर हुन्छ कि, हो, कतै रुखको फेदमा बसेर बोल्दै हुन्छ कि, कि केही लेख्नुपर्छ कि, यही भन्ने छैन। जस्तो कर्ममा निश्चित नियम हुन्छ, फलानु कर्म यसरी यो विधिले गर्ने हो, र यसरी नगर्दा त्यो कर्म फलित हुँदैन, भङ्ग हुन्छ। किनभने कर्म वस्तुगत हुन्छ, कर्म सामग्री प्रधान हुन्छ, वस्तु प्रधान हुन्छ। भक्ति भाव प्रधान, विचार प्रधान हुने भएकाले हो कर्महरू गौण हुन्छन् र विचारलाई सुदृढ गर्नका लागि, प्रेमलाई प्रकाशित गर्नका लागि कर्महरू, उपायहरू अनेक हुन सक्छन्। हो, उपेय प्रतिपत्त्यर्थम उपाया अव्यवस्थिता यथा हरौ भगवती, ब्रह्माजीले भन्नुभएको उपेय भगवत भक्ति, भगवत शरणागति प्राप्तिका लागि उपायहरू, शैली एवं तरिका पद्धतिहरू अनेक पनि हुन सक्छन्। र कसरी जनमानसमा भक्ति, भगवानप्रति भक्तिप्रति हो श्रद्धा जाग्छ, नजिक किन्छन्, त्यो गर। दुईटा कुरो भयो नि त, पिताजीको के भयो आदेश छ अनि भक्तिप्रति गरिएको प्रतिज्ञा छ। भक्तिलाई प्रतिज्ञा गर्नु पूर्व नै पिताजीको आदेशलाई हृदयङ्गम गरेर भक्तिलाई पनि नारदजीले प्रतिज्ञा गर्नुभएको हो। यो कुरो अस्ति भागवतमा हामीले उठाइएन, किनभने भक्ति सूत्रमा फेरि विचार हुन्थ्यो र उत्तरोत्तर विचारहरू हुँदै गर्छन्, एकैचोटि सबै विषय सम्झिँदैन र सम्झिएका कुराहरू एक खेपको व्याख्यानमा भनिन्छ। दुईटा प्रसङ्ग बनिएछ नारदजीलाई भक्तिसूत्र प्रणयन गर्नुको, एउटा पिताको आज्ञा, अर्को भक्तिसँग गरिएको प्रतिज्ञा। कि पिताजी ब्रह्माजीले हे नारद तिमी यसलाई विस्तार गर भन्नुभयो र भक्तिलाई हे देवी म तिम्रो स्थापना गर्छु भन्नुभयो। दुईटा कारण भयो नि। र यी दुई कारणले गर्दा श्री नारदजी भक्तिमा प्रवृत्त हुनुभयो। र ब्रह्माजी कस्तो व्यक्तित्व, नारदजीको पिता पनि गुरु पनि, र पिता नै प्रथम गुरु हो, सनातन संस्कृति पनि हाम्रो हो। र पिताबाट शास्त्र स्वाध्याय गर्नु पनि एउटा विशिष्ट महान कुरो हो। त्यस्तो कैयौँ गुरु परम्परा हाम्रोमा पिता पुत्र परम्परा पनि छ। र श्रीमद् भागवतमा भक्तिलाई जान्ने भक्ति तत्त्वका ज्ञाता परम भागवतहरू भनेर 12 जना आचार्यहरूको नाम उल्लेख गरिएको छ षष्ठ स्कन्धको तेस्रो अध्यायको 20 नम्बर श्लोकमा। अलिकति टुप्पा टिपिराख्नु यसको। स्वयंभूर्नारद शम्भु कुमार कपिलो मनुः प्रह्लादो जनको भीष्मो बलिर्वैयासकीर्वयम्। स्वयंभू, स्वयंभू स्वयं ब्रह्मा। षष्ठ स्कन्ध श्रीमद् भागवत 6.3.20 लेखौँ। श्रीमद् भागवत 6.3.20 बाट सार्नु सम्यक ढङ्गले प्रसङ्गमा। ल, स्वयंभू भगवान ब्रह्मा, नारद देवर्षि नारद, शम्भु भगवान शङ्कर, कुमार सनकादि कुमार, कुमार शब्दले चारैजना ग्रहण गर्ने, कपिल भगवान कपिल, अनि मनु मनु महाराज, प्रहलाद, जनक अनि भीष्म, बलि राजा बलि पनि भागवत हुन्, वैयासकी भनेको शुकदेव, व्यासका अपत्य शुकदेव, र वयम वक्ता यहाँनिर यम भएकोले गर्दा यहाँ वक्ताको हुनुहुन्छ यम हुनुहुन्छ। र यमदूतहरूलाई अजामिलको प्रसङ्गपछि हौ त्यस्तो अपराधीलाई पनि हामी लिन जाँदा किन समाउन सकिएन भन्दा तिमीहरूले भगवानको महिमै बुझेको छैनौ, भगवानको नामको विषयमा तिमीहरू जान्दैनौ, लाटा हो। यो भक्ति तत्त्वलाई जान्ने हामी 12 जना मात्रै हो। वयमले यमलाई बुझ्ने, किनभने वक्ताको छ यम हुनुहुन्छ। र 12 जना पुग्नुभयो, गन्ती गर त। स्वयम्भू, नारद, शम्भु, कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म, बलि, शुक अनि वैयासकी भनेको शुक र यम, धर्मराज। यति 12 जना हामी मात्रै जान्दा छौँ भागवत धर्म के हो, भक्ति के हो। अरू जान्दैनन्, अरू ए भक्ति भन्छन्, यता कुद्छन् उता कुद्छन्, के गर्छन्। र भक्तिलाई जान्ने आचार्यबाट नै भक्ति सूत्र पढ्नुपर्छ। त्यस कारणले हामीले भक्ति शास्त्रका लागि कसलाई, कुन आचार्यलाई ग्रहण गर्यौँ? अन्य आचार्यहरूका कैयौँ व्याख्यानहरू छन्, भागवतमै भीष्मका कुराहरू आउँछन्, हो, यमका कुराहरू आउँछन्, सबैले बोलेका अभिव्यक्तिहरू छन्। र श्री नारदजीको स्वतन्त्र रूपमा भक्ति सूत्र भनेर सूत्र ग्रन्थ नै रहेको र यी 12 आचार्यहरूमध्ये शुकदेवजीले सिङ्गो भागवत बोल्नुभयो हो, श्री नारदजीले पनि धेरै ठाउँमा बोल्नु भएको छ भागवतभित्र। र पृथक रूपमा सानो मनुष्यको बुद्धि, मनुष्यको समय सबैलाई ध्यानमा राखेर छोटो सूत्र दिनुभएको छ। जम्मा 84 सूत्रहरू छन् भक्ति सूत्रमा, धेर छैनन्। 2 दिन रट्दाखेरि सबै सूत्रहरू हामीलाई कण्ठ हुन्छ र यी सूत्रहरू हामी कण्ठ गर्नेवाला छौँ। र यो छोटो सूत्रहरू भएको 84 सूत्रको डराउनु पर्दैन। सूत्रहरू याद गर्ने भनिसक्दा त्यो वैदिक सूत्र याद गरे जस्तो, व्याकरणको सूत्र याद गरे जस्तो होइन, यी प्रेम सूत्रहरू हुन्, याद नगर्दा पनि आउने नि हो। व्याकरणका सूत्र याद गर्दा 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 गर्न पनि बडो अप्ठ्यारो, हेर्दै नहेरौँ जस्तो पनि लाग्ने कहिलेकाहीँ, र याद गर्दा पनि नहुने। र यी चाहिँ नहेरौँ भन्दा पनि हेरौँ जस्तो लाग्ने, याद नगरौँ न त पढौँ मात्रै भन्दा पनि यादै हुने। यी भक्ति सूत्र चाहिँ प्रेम सूत्रहरू हुन् हो। भक्ति सूत्रलाई प्रेम दर्शन पनि भनिएको छ। र यी 12 जना आचार्यहरूले भक्तिको विषयमा सम्यक जानकारी राख्नुहुन्छ। र नारदीय भक्ति सूत्रको प्रथम सूत्र नारद व्यक्तित्वलाई, नारद शब्दलाई हामीले जान्यौँ।
अब भक्ति सूत्र, भक्ति के हो, भक्ति शब्द कसरी बन्यो, हामी त्यसमा विचार गर्छौँ। पहिलो सूत्र अथातो भक्तिम व्याख्यास्याम। नारद भक्ति सूत्रमा जो भक्ति शब्द प्रयोग भएको छ त्यो भक्ति सूत्रमै टेकेर पहिलो सूत्र भएको हुनाले गर्दा एक नम्बर सूत्र के छ? अथातो भक्तिम व्याख्यास्यामः। अब उपरान्त हामी भक्तिको व्याख्या गर्दछौँ। व्याख्यास्यामः बहुवचन प्रयोग गर्नुभयो नारदजीले। अहम व्याख्यानम करोमि भन्दा पनि त हुन्थ्यो, किनभने गरेको त आफूले हो भन्दा यो भक्तिको परम्परा सनातन हो। यो भगवानको हृदयबाट उठेको, भगवानकी आह्लादिनी शक्ति भक्ति हो। र भक्तिको परम्परा अनादि सनातन र अनेक गुरु परम्पराद्वारा हो हामीसम्म आइपुगेकोले गर्दा श्री नारदजी, नारदजी पछि अनेक परम्पराद्वारा अहिले हामीले भक्ति भन्दैछौँ। र यो हामीले भनेको जुन मैले अहिले भक्तिको व्याख्या गर्दैछु, यो नितान्त मेरो मौलिक व्याख्या हुँदै होइन। यी सम्पूर्ण व्याख्याहरू के हुन्? उद्धृत हुन्। किनभने म को हुँ जसले भक्तिको अलग व्याख्या गर्न सकौँ? हो, सनातन परम्परामा ज्ञानीहरूद्वारा, आचार्यहरूद्वारा जो प्रसाद प्राप्त भयो, प्राप्त भएको कुरो पनि अभिव्यक्त कालमा ह्रास हुन्छ, घट्छ। जति सुन्यो, जान्यो, बुझ्यो त्यो पनि भन्न नसकिएला,